हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु what is clickbait on YouTube. YouTube च्यानलमा तपाईँहरूले थम्बनेलहरू बनाइराखिरहँदा तपाईँहरूलाई क्लिकबेट गर्ने सही तरिका र क्लिकबेट सम्बन्धी थम्बनेलका कतिवटा प्रकारहरू हुन्छन्, आजको यस भिडियोमा म तपाईँहरूलाई प्रपरली रूपमा बताउन लागिरहेको छु। त्योभन्दा पहिले साथीहरू, तपाईँहरूलाई मैले च्यानलको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु। त्यो लिङ्कलाई गएर तपाईँहरूले सब्सक्राइब गर्नुहोला र तपाईँले #टिपी लेख्नुहोला। #टिपीको मतलब हुन्छ टिच पावर। सो गाइज, तपाईँहरूले त्यो च्यानललाई सब्सक्राइब गरेर उसलाई सपोर्ट गर्नुभयो भने मैले ठान्ने छु कि मैले स्वयं आफूले नै सपोर्ट पाएँ, किन भन्दा त्यो च्यानल एकदम मेहनत गरिरहेको छ। सो गाइज, अब हामी बढौँ आफ्नो कुराकानीको तर्फ। मैले के भन्न लागिरहेको छु भन्दा what is YouTube channel, अर्थात् युट्युब च्यानलमा तपाईँहरूले कसरी क्लिकबेट गर्ने, प्रपरली रूपमा क्लिकबेट गर्ने। यदि तपाईँहरूले युट्युब च्यानलमा क्लिकबेट गर्नुहुन्छ तर तपाईँले क्लिकबेट गर्ने सही तरिका जान्नु हुँदैन भने तपाईँहरूलाई युट्युबले स्ट्राइक पनि दिन सक्छ। तर यसको बारेमा क्लिकबेट सम्बन्धी धेरैभन्दा धेरै नलेजहरू त युट्युबले प्रोभाइड गराएको छैन। त्यसैले म तपाईँलाई लिगल प्रोसेसिङको भिडियोहरू म तपाईँलाई पछि बनाएर दिनेछु, किन भन्दा लिगल प्रोसेसिङको भिडियोहरू युट्युबमा एभाइलेबल छैन। मेरो मतलब युट्युबले प्रोसेसिङमा के भनेको छ भन्दा यदि हामीले युट्युबमा क्लिकबेट ज्यादाभन्दा ज्यादा मात्रामा गर्छौँ र अरू मानिसहरूले हामीलाई रिपोर्ट गरे भने क्लिकबेट कसरी हुन्छ भन्दा युट्युबले थाहा पाइहाल्छ हाम्रो भिडियोमा धेरैभन्दा धेरै मात्रामा रिपोर्ट भइरहेको छ र भिडियो पुरा हेरिएको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो च्यानलमा रिपोर्ट हुने अथवा हाम्रो च्यानलमा स्ट्राइक आउने सम्भावना बढीभन्दा बढी मात्रामा हुन्छ। त्यसैले साथीहरू, अब कसरी गर्ने त क्लिकबेट? क्लिकबेट नगर्छन् भ्युजै आउँदैन। सो गाइज, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु कसरी क्लिकबेट गर्ने र कसरी भ्युज प्राप्त गर्ने। सो गाइज, अब तपाईँहरूले के कुरा बुझ्न जरुरी छ भन्दा क्लिकबेट गर्दाखेरि हामीहरूले अब कसरी गर्ने त? कसैले अब हाम्रो च्यानलमा अब मान्नुहोस् कि हामीले how to complete 1K subscribe on 1 week अथवा एक हप्तामा हामीले 1000 सब्सक्राइब कम्प्लिट गर्ने भनेर एउटा युट्युबमा हामीले थम्बनेल लगायौँ, तर त्यो थम्बनेल अनुसार त त्यो कहिले पनि सम्भव छैन। अब तपाईँहरूले त्यो भिडियो अन्तर्गत रहेर तपाईँले भिडियोमा गएर भन्नुपर्ने हुन्छ, हामीले राम्रो काम गर्नुपर्छ, राम्रो मेहनत गर्नुपर्छ र राम्रो लगनसँग काम गऱ्यौँ भने युट्युबले हाम्रो च्यानलमा रिच बढी पुऱ्याइदिन्छ, हाम्रो च्यानल सब्सक्राइब बढी हुन्छ र हाम्रो धेरैभन्दा धेरै हाम्रा साथीहरू बढ्छन्, हामीलाई धेरैभन्दा धेरै मानिसहरूले माया गर्छन् र हाम्रो च्यानललाई सब्सक्राइब गर्छन्। यो धारणा के हुन्छ भन्दा हामीले त्यो भिडियोभित्र गएर बताइदियौँ भने भ्युवरहरूलाई पनि मजा आउँछ, आहा यसले भनेको कुरा त हो कि भनेर हामीले भ्युवरहरूलाई एट्र्याक्टिभ गरेर उनीहरूलाई आफूतिर आकर्षण गऱ्यौँ भने पो युट्युबमा के हुन्छ भन्दा सब्सक्राइब पनि आफै बढ्छ। अब त्यो हामीले बताएको त्यो फर्मुला अनुसारले त काम गर्दैन नि, 1% पनि गर्दैन, त्यो मलाई थाहा छ, 1% पनि गर्दैन। जस्तो कि कहिले कहिले के हुन्छ भन्दा अब जस्तो कि हामीले इन्स्टाग्राममा कसरी फलोवर्स बढाउने, वान क्लिकमा 1000 फलोवर्सहरू इन्स्टाग्राममा कसरी बढाउने भनेर यस्ता यस्ता किसिमका नलेजहरू हामीले सिकिरहेका हुन्छौँ। तर त्यसको भित्र गएर हेर्दाखेरि एकदम 100मा 100% क्लिक बेट भेट्छौँ। जस्तो कि कुनै कुनै भिडियोमा के हुन्छ भन्दा 1000 is equal to 1 into 2 upon 3, अर्थात् 1000लाई 1 इन्टु 3ले 100 पटक गुणा गर्दाखेरि 1000 हुन्छ। यस्तो किसिमको अलिकति क्लिक बेटवाला भिडियोहरू एकदम 100मा 100% क्लिक बेटवाला भिडियोहरू हेर्दाखेरि पनि ओहो यो भिडियोमा केही छ है दम, तर भिडियो हेर्दाखेरि केही पनि छैन त्यसमा दम र रियालिटी पनि केही पनि छैन त्यो भिडियोमा भने त्यो भिडियो हाम्रो भ्युवरहरूले अलिकति त हेर्नुहुन्छ, अलिकति हेरेपछि मन पर्दैन र त्यसलाई उस्तै परेर डिसलाइक पनि गरेर जानुहुन्छ। सो गाइज, अब तपाईँले प्रपरली क्लिकबेट कसरी गर्ने त भन्दा म तपाईँलाई अघि नै बताइसकेँ। क्लिकबेट गर्न चाहनुहुन्छ भने तपाईँले थम्बनेलमा प्रश्नवाचक चिन्हहरू लगाउन सक्नुहुन्छ, अथवा तपाईँलाई क्लिकबेटको मैले प्रपरली धारणा बताउनलाई थम्बनेलहरूको प्रकार बताउनु पर्ने हुन्छ। थम्बनेलहरू जस्तै एउटा डिफल्ट थम्बनेल हुन्छ, एउटा कस्टम थम्बनेल हुन्छ। कस्टम थम्बनेल पनि तीन प्रकारको हुन्छ, एउटा नर्मल थम्बनेल हुन्छ र दुईवटा हुन्छन् डिफिकल्ट थम्बनेल। नर्मल थम्बनेल त जसले पनि बनाउन सक्छ, जसले पनि बनाउन सक्छ र नाम राखेर ट्याक्क मान्छेहरूको फोटोसोटो अथवा केही चिजहरू हामीले हाइलाइट गर्ने चिजहरू थम्बनेलमा लगाएर हामीले काम गर्न सक्छौँ। तर अलिकति डिफ्रेन्ट टाइपको, डिफिकल्ट टाइपको र क्लिकेबल टाइपको अनि क्लिक बेट पनि भएको। अब यदि मान्नुहोस् क्लिक बेटै नगर्ने हो भने त हाम्रो च्यानलमा भ्युजै आउँदैन। हो, मैले मान्छु क्लिक बेट गर्नुपर्छ, तर युट्युबलाई थाहा नपाउने गरेर युट्युबले थाहा नपाओस् कि हामीले क्लिक बेट गरिरहेका छौँ, त्यो किसिमले हामीहरूले काम गर्न जरुरी छ। त्यसैले साथीहरू, क्लिक बेट गर्नुहुन्छ भने तपाईँले एकदम राम्रोसँग क्लिक बेट गर्नुहोस्। क्लिक बेट गरेर पनि तपाईँले भित्र गएर बताउँदाखेरि राम्रो होस्, राम्रो नलेजहरू जाओस् र सबैलाई राम्रो होस्। मेरो मतलब यस्तो होइन कि तपाईँले क्लिक बेट खुब गर्नुहोस्, खुब गर्नुहोस् र तपाईँलाई फेरि अरू साथीहरूले मन पराइदिनु भएन भने फेरि रिपोर्ट पनि हुन्छ र तपाईँलाई स्ट्राइक पनि आउँछ। त्यसैले साथीहरू, यो कुरा पनि ध्यान दिनुहोस् कि भ्युवरहरूले के चाहिरहनु भएको छ। त्यसैले साथीहरू, युट्युबमा प्रपरली क्लिक बेट गर्न चाहने आइडियाहरू म तपाईँलाई सेयर गरिसकेँ। विभिन्न साथीहरूले मलाई भन्नुभएको थियो तिम्रो थम्बनेल राम्रो हुन्छ अथवा तपाईँको थम्बनेल राम्रो हुन्छ, के कारण हो, के छ यसमा यस्तो राज भनेर भन्नुहुन्छ। त्यो कुनै पनि राज होइन साथीहरू, तपाईँहरूले प्रिपेरेसन गर्दै जानुभयो भने थम्बनेल एकदम राम्रो हुन्छ। मेरो पनि 2-3 महिना अगाडिको थम्बनेलहरू हेर्नुभयो भने भद्दा भद्दा किसिमको एकदम नराम्रो थम्बनेल बनाउँथेँ मैले। मैले आफूले आफूमा स्किलहरू अपडेट गरेर गएँ, राम्रो राम्रो काम गर्न मैले खोजिरहेँ र।
भइ पनि रहेको छ। अझ आउँदो दिनहरूमा मैले अझै राम्रो कोसिस गर्नेछु कि थम्बनेल बनाउनको लागि र क्लिक बेट पनि मैले अलिअलि गरिरहनेछु। किन भन्दा क्लिक बेट नगर्ने हो भने साथीहरू तपाईँहरूलाई थाहा नै छ, भ्युज पनि आउँदैन र राम्रो रेस्पोन्स पनि आउँदैन। मलाई धेरै साथीहरूले भन्नुहुन्छ थाउजन्ड अफ थाउजन्ड सब्सक्राइब हुन्छ, 5000 भन्दा बढी सब्सक्राइब भएको एउटा च्यानल छ, त्यसमा जम्मा एउटा भिडियोमा 45-40 भ्युज आउँछ, अनि पैसा कसरी कमाउने? यति धेरै मिहिनेत गरेर कुराकानी गरेको छ, यति धेरै मिहिनेत गरेर बोलेको छ र यो भिडियोमा रिचै पुग्दैन भने त साथीहरू मिहिनेत गरेको त बेकार हुन्छ नि। त्यसैले क्लिक बेट गर्नुहोस्, तर आफ्नो लिमिटमा गर्नुहोस्, साथीहरूले रिपोर्ट नगरोस् र च्यानललाई स्ट्राइक हुने किसिमको वातावरण माहौल पैदा नगरोस् र सबैलाई फाइदा पनि होस् भन्दै साथीहरू आजको यो भिडियो तपाईँले अलिकति बुझ्नुभयो कि बुझ्नु भएन, मलाई अलिकति कन्क्लुजन बताउनु होला। अर्कोचोटि म तपाईँहरूलाई क्लिकेबल थम्बनेलको बारेमा पनि बताउने छु। आजको भिडियोमा म तपाईँहरूलाई सबै क्लिक बेटको बारेमा बताएँ। क्लिक बेट भनेर साथीहरू तपाईँलाई क्लिकमा गएर ब्याट लगाउने त होइन नि साथीहरू, सबैले क्लिक गर्न खोज्ने र टचेबल किसिमको थम्बनेलहरू हुनुपर्छ भन्ने मेरो धारणा तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्टमा बताउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अर्को एपिसोडमा, तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल। सो गाइस, तपाईँहरूले एउटा च्यानलको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ, त्यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला र साथै तपाईँले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। किन भन्दा तपाईँले भोलिको दिनहरूमा बन्ने राम्रा राम्रा भिडियोहरू पनि तपाईँले हेर्नु छ नि त, तपाईँहरूलाई हामीसँग इन्गेजमेन्ट बनाउनु पर्ने छ नि त। त्यसैले साथीहरू तपाईँहरू आजैबाट सक्रिय हुनुहोस्, क्लिकेबल थम्बनेल बनाउनुहोस्, क्लिक बेट गर्नुहोस्, खुब क्लिक बेट गर्नुहोस्, तर युट्युबलाई थाहा नहोस् र सबैजनाले मन पराओस्। सो गाइज, आजको भिडियो फेरि पनि म तपाईँलाई दुईपटक भनिसकेँ बिदा हुन्छु भन्दै, अब बिदा हुनु नै छ। So guys, bye bye.